गाउँका केटी सबैलाई के त
फाइनली है भेडा आगन्तुक तिनजना बुङ्गाहरूसँग। हेलो एन्ड नमस्ते guys, welcome to my YouTube channel है। आज चाहिँ नयाँ भ्लग फेरि सुरु हुन लागिसकेको छ। हामी यहाँ तिनवटा बाइकमा देखिसक्नुहुन्छ अगाडि होइन, दुईवटा भित्री एउटा एमटी। आज चाहिँ हामी कहाँ जाने ठेगान छैन, यसै लागिरहेछ। हजुर जी। सो गाइज हामी चाहिँ नुवाकोटको भाल्चे भन्ने ठाउँ जाने भनेर डिसाइड गरेको त एकछिन रोकेर होइन, केटाहरू चाहिँ लागिसक्यो। अब हामी नि जानुपर्ने हुन्छ है, ढिलो भइसक्यो, जहिले निस्किने ढिलो हुन्छ। यहीँ 12-1 बजिसक्यो, कति बेला पुग्ने अनि कति बेला फर्किने, जहिले दिन त लामो हुन्छ त्यही पनि। सो अब चाहिँ बाटोतिर भेटौँ होइन, एउटा भाइलाई भेट्छौँ हामी। हामी चाहिँ आज चारवटा बाइक मात्र हुन्छ जस्तो छ, अनि भाइलाई भेटेर जान्छौँ हामी। सो गाइज हामी चाहिँ यहाँ झोर आइपुगिसक्यौँ होइन, यहाँ चाहिँ हामी भाइलाई कुर्दैछौँ। यो चाहिँ बौडेश्वर जाने, ठ्याक्क बौडेश्वर जाने उसको पार्किङ हो है।
अगाडिदेखि त दुईजना जस्तो देखिरहेको
फाइनल्ली भाइ चाहिँ आइसक्यो यहाँ। अब एकजना आउन बाँकी छ अझ हाम्रो एनएस। गाइज मेरो चाहिँ यहाँनिरबाट
तर पछि भएर यस्तो देख्ने त डर लाग्ने क्या।
ठ्याक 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 आवाज आइरहेको थियो, के भयो भनेर यस्तो हेरेको त यहाँनिर त
नट छैन भाइ, तिमी नटै हालिदियो नि त।
यो टपको उसै लुज भएछ क्या,
यो बोल्ट छैन यस्तो नयाँ हालिदेऊ न झ्याप्प। दुईवटा लिएर आऊ, दुईवटा।
यहाँको यस्तो नटै रहेन रहेछ। मेकानिक दाई हाम्रो, ओ मेकानिक दाई।
कहाँ म
गाइज मेरो चाहिँ बाइक फाइनल्ली रेडी भयो होइन, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सिवाट्टाबारामा ल घाम लागिरह्यो अहिले चाहिँ। 360 हाल्ने कि भने
चलाउनु चलाउनु मान्छे
जाम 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 गाई चाहिँ हामी चाहिँ फाइनल्ली रसुवाको बोर्डर कटेर, रसुवाको त्यो बोर्डर भन्दाखेरि नि चेकपोस्ट त्यो कटेर झोलुङ्गे पुल कटेर यता लागिसक्यौँ है। त्योभन्दा उताको बाटो चाहिँ हिजो अस्ति सबै भ्लगहरू प्रायः के अरे त्यो गुर्जेतिरकै छ नि त, त्यही भएर सधैँ देखाइरहेको बाटो तपाईँहरूलाई नि झ्याउ लाग्ला के देखाइरहनु भनेर नदेखाएको होइन। यहाँबाट चाहिँ भ्लग स्टार्ट हुन्छ होइन। यहाँबाट चाहिँ हामी भाल्चे जाने भेडा फार्म, त्यसलाई चाहिँ त्यो उता पारीको बाटो होइन, यता झोलुङ्गे पुलबाट क्रस गरेर आउनुपर्दो रहेछ। यहाँबाट अझै 1 घन्टा लाग्छ भनेको सोद्धा होइन। Let's see अब के हुन्छ हेरौँ है। सो गाइज हाम्रो चाहिँ बाइक होइन लास्टै तात्यो, उकालोमा पनि रेस हानेर आएको त। यस्तो छ बाटो भाल्चे जाने होइन। गाइज हामी चाहिँ फाइनली किस्पाङ आइपुगे तिनजना बुङ्गाहरूसँग।
50 रातिमा लाग्यो फेरि हामी। जाउँ जाने गइहाल्नु जाने गइहाल्नु।
So we are finally on the destination है। एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तै जस्तै नै रहेछ बाटो त, झन् कुरै नगरौँ होइन। भ्यू चाहिँ ठिकै छ होइन। केटाहरूले अघि यो डाँडा डाँडा हालिदिएको थिएँ, यो बाटै होइन रहेछ, अब हामी फेरि फर्किन पर्ने भयो। सो फाइनली है भेडा आगन्तुक स्रोत केन्द्र नुवाकोटमा आइपुग्यौँ हामी होइन। बाटो त यस्तो छ कि कुरै नगरौँ है। If you are planning to come भने अहिले चाहिँ बाटो एकदम खत्तमै छ है। बाइकको नि एकदम कन्डिसन नि नराम्रो हुन्छ। यति पिच मात्र देखेको हो, तर तलबाट सुरु भएको यो पिच भर्खरै। यहाँनिर बाटो यो बाटोबाट यस्तो आउनुपर्ने हुन्छ।
गाइज फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँ भाल्चे भेडा फार्म है। मान्छेहरू टन्नै आउँदो रहेछन् शनिबार त। यहाँ पिकनिक भइरहेको जस्तो छ। हाम्रो बाइकहरू चाहिँ यहाँ चाहिँ बाइक त ढुट्टो भएर त अफरोड कडा हानेको छ। उफ, यहाँ भिडियो भइरह है, मैले डिस्टर्ब हानिदिएँ भिडियो केटाहरूको। ल मेरो चाहिँ दुईवटा एमटी दुईवटा भित्री हो है। मेरो बाइक चाहिँ यहाँनिर छ है, मडगाड सडगाड हालेर।
खत्म, bye bye, tata, good bye, गया।
ल हामी आउँछौँ।
Hello, good morning.
गाउँका केटी सबैलाई केटाले जिस्काउँदा मस्किन्छन्।
गाइज हामी चाहिँ यहाँबाट फर्केको है, पानी पर्ला जस्तो भइरहेको थियो, एकछिनमा फेरि घाम लाग्यो होइन। अब यहाँबाट बाटो चाहिँ एकदम खत्तम छ क्या, भिडियो गर्नै नसकिने छ क्या, हल्लेको हल्ले हल्लेको हल्ले आफै कता कता पुगिन्छ होइन। गाइज हामी चाहिँ होइन 2 घन्टामा किस्पाङबाट होइन काठमाडौँ फाइनल आइपुगिसकेको छौँ है। 2 घन्टामा 2 बजेतिर निस्केको, 8 बजे काठमाडौँ थियौँ हामी। लगभग 5, 5:30 बजेसम्ममा त खाँचै खाएर बसिरहेको थियौँ किस्पाङमै। अहिले चाहिँ 8 बजे होइन। अब चाहिँ हामी घर जान लागिसक्यो। सो आज चाहिँ भ्लग यतैतिर एन्ड गरिदिउँ होला है। होप सो इन्जोय गर्नुभयो होला। मैले पुरानो पुरानो बाटोहरू चाहिँ देखाइरहेको भएर आज खिचेको छैन।